नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामीले समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गरेका छौँ। यति बेला मुलुकको संविधानमाथिको कलह अझ पेचिलो बनेको छ। सत्तामा रहेका राजनीतिक दलहरू संविधान संशोधनको प्रक्रियामा देखिन्छन् भने सत्ता बाहिर रहेको प्रमुख प्रतिपक्षी एमाले लगायतका दलहरूले संविधान संशोधन गर्नु राष्ट्रघाती कदम हो भन्ने जिकिर गरिराखेका छन्। कतिपय राजनीतिक विश्लेषकहरू यो मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण विषयमाथि राजनीतिले जबरजस्त ढङ्गबाट निर्णय गर्यो, तिनै निर्णयलाई व्यवस्थापन गर्न नसक्दा अहिलेको राजनीति अझ गन्जागोल बनेको छ र राजनीतिले निकास पाउन सकिराखेको छैन, संविधान कार्यान्वयन हुन सक्ने स्थिति पनि छैन भन्ने दावी गर्छन्। त्यसो त कांग्रेसका प्रभावशाली नेता डा. शेखर कोइराला पनि सङ्घीयता र धर्मनिरपेक्षताका बारेमा बेला बखतमा भिन्न खालको मत राख्दै आउनुहुन्छ। हामी आज के नेपाली राजनीतिको सनकका भरमा गरिएका निर्णयहरूलाई व्यवस्थापन गर्न अझै पनि कठिन परेको हो अथवा सङ्घीयताकै कारण मुलुकको संविधान कार्यान्वयनका लागि अप्ठ्यारो परिस्थिति सिर्जना भएको हो, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कांग्रेसका प्रभावशाली नेता डा. शेखर कोइरालासँग छलफल गर्छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
हस् त, धन्यवाद।
डाक्टर साहब, अब बेला बखतमा तपाईँ आफै पनि सङ्घीयता र धर्मनिरपेक्षताका बारे अलिकति भिन्न विचार राख्नुहुन्छ, फेरि तपाईँको विचारप्रति अनेकन टीका टिप्पणी पनि हुन्छन्। त्यसो त पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि धर्मनिरपेक्षता र सङ्घीयताका बारे जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो केही दिन अघि। तपाईँहरूलाई धर्मनिरपेक्षता र सङ्घीयता साँच्चीकै भारी भएको हो अथवा यो देशलाई यी दुईटै विषय अहिले आवश्यक छैनन् भन्ने महसुस यति बेला भएको हो?
होइन, त्यसरी हेर्नु भएन। अब संविधान हामीले जारी गऱ्यौँ, संविधान बनाउने क्रममा जनमत सङ्कलन पनि गऱ्यौँ, होइन? जनमत सङ्कलन गरिसकेपछि त्यसको रिजल्ट, परिणाम के आयो भन्ने कुरा जनतालाई थाहा छैन आजसम्म, होइन? त्यो धर्मको बारेमा होला, त्यो सङ्घीयताको बारेमा होला, त्यो तपाईँको राजाको बारेमा होला, संसदीय व्यवस्थाको बारेमा होला, कुनै पनि विषयमा
डाक्टर साहब, यहीँनिर जस्तो जनमत सङ्ग्रहको परिणाम के आयो आजसम्म नेपाली जनतालाई नेपाली राजनीतिले थाहा दिएको छैन, जानकारी दिएको छैन।
छैन।
यो राजनीतिक बेइमानी हो कि होइन?
होइन, राजनीतिक बेइमानी भन्दा पनि म त कहाँ भन्छु भने जनतालाई सुसूचित गर्ने अधिकार, माने जनताले मागेको खण्डमा सूचनाको अधिकार छ नि त, होइन? केही बुद्धिजीवीहरूले मागिसक्नु भएको छ, के हो रिजल्ट, परिणाम के हो, हामीहरूले पाउनु पर्यो भन्दाखेरि आजसम्म पाएको छैन। त्यो दिनलाई के अप्ठ्यारो पर्यो? संविधान त आइसक्यो, होइन? त्यसलाई अब राजनीतिक बेइमानी त भनौँ नभनौँ, तर माने त्यो दिँदाखेरि त्यसले एउटा मेसेज हामीहरूलाई दिन्थ्यो नेसनलाई, यो रिजल्ट छ भनेर। दोस्रो कुरा, सङ्घीयता एक्सेप्ट गरौँ नगरौँ, म चाहिँ नि त्यसलाई कसरी भन्छु भने नेसेसरी इभिल भयो। हामीले सङ्घीयता ल्यायौँ, होइन? मेरो पालामा सङ्घीयता अब लागू हुन्छ कि हुँदैन? लागू अब आइसक्यो, सङ्घीयता त आयो नि, लागू हुन्छ कि हुँदैन? त्यसपछि तपाईँको मेरो पालामा भएन भने छोरा छोरीको पालामा होला, छोरी भएन भने नाति नातिनीको, तर अब सङ्घीयता रहन्छ भन्ने कुरा
डाक्टर साहब, तर यो ढङ्गको अन्यलताको सङ्घीयताले देश स्थिरता हुँदैन, राजनीति स्थिरता हुँदैन।
होइन।
तपाईँको आफ्नै पालामा सङ्घीयता लागू हुन्छ हुँदैन? तपाईँ यति धेरै अन्यल हुनुहुन्छ,
होइन, म त्यसरी भनिरहेको के छ भने सङ्घीयता is a necessary evil. सङ्घीयतालाई अब हटाउन सक्ने हामीहरूले हटाउन सक्दैनौँ, मैले भन्न खोजेको
त्यो चाहिँ तपाईँहरूको गल्तीका कारण अथवा नेपाली सिङ्गो राजनीतिको गल्तीका कारण त्यो आवश्यक विषय भयो र अब हटाउन सकिँदैन?
होइन। होइन, अब त्यसलाई सुन्नुहोस् न, अब सङ्घीयता भनेको के हो भने राजनीतिक निर्णय हो, होइन? जुन पनि देशमा सङ्घीयता आएको छ त्यो देशमा राजनीतिक निर्णयबाट नै सङ्घीयता आएको हुन्छ।
र संघीयता राजनीतिक निर्णय हामीहरूले गऱ्यौँ, गल्ती गऱ्यौँ, सही गऱ्यौँ, तर आयो अब
तर डाक्टर साहब, जनताले कस्तो अभिमत दिए, संहिता चाहन्थे चाहन्नथे भन्ने कुरा अगाडि ल्याउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ।
हो त्यो अगाडि ल्याउनु पर्थ्यो नि त। जन्मसङ्कलन गरिसकेपछि, किनभने म पनि गएको छु नि त मेरो क्षेत्रमा जन्मसङ्कलन लिनलाई, होइन? त्यहाँ धेरै ठाउँमा मानिसहरूले आफ्ना विचारहरू प्रकट गरेका छन् नि, हो कि होइन? त्यो विचार के हो भन्ने कुरा त जनतालाई त सुसूचित गर्नुपर्ने जिम्मेवारी हो नि त राज्यको।
डाक्टर साहब, हामीलाई के बुझाउँदै हुनुहुन्छ भने संहिता जुन ढङ्गको बहसबाट आउनु पर्थ्यो त्यो बहसबाट आएन, राजनीतिक निर्णय भयो, कहीँ कतै गल्ती पनि भएको छ। देशलाई आवश्यक छ या छैन त्यो भिन्न कुरा, तर आवश्यक बनाइयो।
अब बन्यो, अब त्यो कहिले लागू, प्रपरली लागू हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ अहिले,
यही संविधानले यही संहिताले संविधान कार्यान्वयनलाई पनि रोक्छ होइन?
होइन? जस्तो अहिलेको परिस्थिति हेरौँ न, अहिले परिस्थिति के छ भने सङ्घीयतामा आधारित संविधान त जारी भयो, होइन? तर संविधान कार्यान्वयन हुन सकेको छैन। अहिले संशोधन प्रस्ताव संसदमा पेश माने दर्ता भयो, पेश भएको छैन संसदभित्र, होइन? एमाले अवरुद्ध गरिरहनु भएको छ, होइन? अब यसको माने सङ्घीयतालाई अवरुद्ध गर्न खोजेको त होइन उहाँहरूले, एमाले पनि, तर सङ्घीयता कस्तो ल्याउने भन्ने कुरामा विवाद भएर न हो। अहिले जे छ त्यसैलाई अगाडि बढाउँ भन्ने एमालेको चाहना, होइन? र यो सरकार जसमा नेपाली कांग्रेस पनि छ, माओवादीको नेतृत्वको सरकार, नेपाली कांग्रेस पनि छ, हामी पनि छौँ, हामीहरूले चाहिँ एउटा संशोधन प्रस्ताव पेश गरेका छौँ। त यो यसमा छलफल हुन दिनु पर्यो नि त, छलफल हुन नदिएर अप्ठ्यारो परिरहेको छ।
संशोधन गरियो भने संहिता लागू हुन्छ,
होइन, म त्यो भनिरहेको छैन संघीयता लागू हुन सक्छ सक्दैन भन्ने कुरा त्यो अर्को बहसको विषय हो।
त्यो अर्को बहसको विषय हो।
किनभने म किन भन्दैछु भने म 5 नम्बर प्रदेशको प्रत्येक जिल्ला घुमेँ, कहीँ एक रात बसेँ, कहीँ दुई रात बसेँ। त्यहाँ नेपाली कांग्रेसका मानिसहरूसित मात्रै होइन, साथीहरूसित मात्रै होइन, मैले सबै राजनीतिक दल, नागरिक समाजहरूसित पनि मैले भेटघाट गरेँ र उहाँहरूको सोचाइ, उहाँहरूको विचार र अहिले जुन हामीहरूले ल्याएको छौँ त्यसमा फरक मत देखिरहेको छु म।
त्यसो भने किन ल्याउनु भएको त डाक्टर साहब?
होइन, त्यही त भने त पिपुललाई कन्भिन्स नगरिकन गर्दाखेरि अप्ठ्यारो परिस्थिति आउँछ। यही संघीयता पनि
अब यो त कि त नेपाली कांग्रेसको अपरिपक्व राजनीति छ, कतैबाट प्रभावित छ नेपाली कांग्रेसको राजनीति भन्नु पर्यो।
होइन, नेपाली कांग्रेसको मात्र होइन, नेपाली कांग्रेस कसैसित पनि कहिले पनि प्रभावित भएको छैन।
होइन भने त डाक्टर साहब आफै अब तपाईँ प्रदेश नम्बर 5 का पहाडी जिल्ला घुम्नुभयो होइन, त्यहाँ हजुर
सुन्नु न, घुमे होइन, म आउँदैछु, सुन्नु न। संविधान बनाउने क्रममा केही हुन त म पनि ड्राफ्टिङ कमिटीमा थिएँ, होइन, मसौदा समितिमा त म पनि थिएँ त्यो बेला, तर हामीहरूको कुनै रोल छैन त्यहाँ। शीर्ष नेताहरूको, शीर्ष दलका नेताहरू बसेर, तीन दलका नेताहरू बसेर संहिताको खाका कोर्नुभयो भयो। अहिले दोस्रो संविधान सभाको कुरा गर्दैछु र त्यो खाकालाई उहाँहरूले पेश गर्नुभयो मसौदा समितिमा, 6वटा प्रदेश, होइन, जसमा अहिलेको 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशलाई एउटै प्रदेश बनाइएको थियो, हो कि होइन? हामीहरूले के भन्यौँ भने यहीँ तपाईँहरू रोक्नुहोस्, जे बन्नुभयो बनेको छ अब त्यसैलाई आधार मानेर अगाडि जाउँ भन्यौँ हामीले। त्यसको भोलिपल्ट 3जना मानिसहरू सुर्खेतमा मारिए। अनि मानिसहरू 3जना मरिसकेपछि उहाँहरूले पर्सिपल्ट 7वटा प्रदेशको खाका ल्याउनु भयो। तर उहाँहरूले के बिर्सिनुभयो भने मधेसमा त्यो बेलासम्म 50जना मान्छे मरिसकेका कुरा बिर्सिनुभयो। समस्या त्यहाँ पऱ्यो। र दोस्रो कुरा, संविधान सभाको पहिलो संविधान सभामा पहिचानको 5 आधार भन्यो, सामर्थ्यको 4 आधार भन्यो नि, तर सामर्थ्यलाई जोड दिएनौँ हामीहरूले, पहिचानलाई मात्रै जोड दियौँ। र मलाई लाग्छ पहिलो संविधान सभाबाट जुन खाकाहरू आयो या आयोगले जुन खाका दियो या राज्यको पुनर्संरचना समिति जुन बनेको थियो त्यो समितिले जुन 14वटा 11वटा कतिवटा खाका दियो नि, 10वटा, त्यो खाकामा पहिचानलाई 80% भार दियो अनि सामर्थ्यलाई जम्मा 20% भार दिएर अगाडि बढ्यो। त्यो पनि एउटा विवादको विषय भइगयो। यो दुईटा कुरालाई, दुईटै सामर्थ्य र पहिचान दुइटैलाई 50-50% भार दिएर अगाडि बढेको भए सायद समस्याहरू
डाक्टर साहब, नेपाली राजनीति पछिल्लो 10 वर्षदेखि 3 जना नेताको निर्णयमा अगाडि बढेको छ हो, त्यो स्वीकार्नुहुन्छ? 3 शीर्ष, कांग्रेस, माओवादी, एमालेको 3 शीर्ष नेतृत्वले बन्द कोठामा जे भन्छन्, जे निर्णय गर्छन्, यति ठुला परिवर्तन उनीहरूको सनकको निर्णयले स्थापित गराइँदैछ हो।
भन्नुहोस् न। अब हो होइन भनेर भन्दा पनि हो, अलिअलि देखिन्छ, ठिकै भन्नुभयो।
त्यसो भने देश कहाँ जाँदैछ, कता जाँदैछ, कस्तो हुँदैछ?
होइन हो होइन, म त्यही त भन्दैछु त। अहिलेको परिस्थिति जुन छ, देश यस्तो जटिलतामा फसेको छ अहिले, या त त्यो एमाले खोल्नु पर्यो, सरकारले त तपाईँको संविधान संशोधनको प्रस्ताव लग्यो, अब संसद अवरुद्ध छ। एमाले के भन्दै हुनुहुन्छ भने एमालेका नेताहरू हामी यो प्रस्ताव फिर्ता नहुन्जेल हामी संसद खोल्दैनौँ भनेर अवरुद्धै राख्छौँ भनेर भन्दै हुनुहुन्छ, होइन? संसदीय व्यवस्था मान्ने एमाले संसद अवरुद्ध नगराइकन छलफल गरेर फेल गराइदिए भइहाल्यो एक। या मधेसी मोर्चा जो अर्को तिनवटा दल मात्रै छैन, अब चार दल छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। मधेसी मोर्चा पनि एउटा फोर्स हो, यसलाई हामीले स्वीकार्नुपर्ने आवश्यकता छ। मधेसी मोर्चाले अहिलेको जुन सङ्घीयता छ, अहिलेको हालको यो सङ्घीयतालाई आधार मानेर निर्वाचनमा होमिनु पर्यो। त्यो बाहेक अर्को उपाय त छैन हामीसित।
अब अहिले हामी सङ्घीयताको विवादमाथि मात्रै केन्द्रित छौँ, धर्मनिरपेक्षताको विवाद पनि आउँछ, तपाईँ बेला बेला चर्चा गर्नुहुन्छ नि
होइन, धर्मनिरपेक्षताको विवाद त अहिले अब इन्डिभिजुअलहरूले व्यक्ति उसबाट उठिरहेकै छ, होइन? तपाईँको राजनीतिक उसमा तपाईँको राप्रपाले उठाइरहेको छ धर्मनिरपेक्षको, माने हिन्दू राष्ट्रको भनौँ न। अब अहिले संशोधनमा त गएको छैन। अब यसरी हेऱ्यो भने त मैले भने नि, जुन विषयहरू हामी अहिले यहाँ छलफल गर्दैछौँ त्यो सबै जन्म सङ्कलनकै रिपोर्टमा परिणाममा छँदैछ नि। त्यो रिपोर्टलाई मात्रै आधार मानिदियो भने पनि धेरै कुरा हुने रहेछ, होइन भने
डाक्टर साहब। अब कसैले तपाईँहरूलाई यस्तो चुनौती दियो, मानौ गणतन्त्र कसका आधारमा घोषणा गरियो, सङ्घीयता कसका आधारमा लादियो, धर्मनिरपेक्ष कसका कारणले बनाइयो, जवाफ दिनुहोस् हामीलाई भन्यो भने
अब धर्मनिरपेक्षको बारेमा त म भन्न सक्दिनँ। गणतन्त्र र के भन्नुभयो अर्को सङ्घीयता, यो चाहिँ
सङ्घीयता जनताको, नेपाली जनताको आवश्यकता हो कि होइन? नेपाली जनताले यो मागेका थिए कि थिएनन्?
होइन। सुन्नु न, त्यो के हुन्छ भने नेपाली जनताले मागेका थिए थिएनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, होइन? तर हिस्ट्रीबाट जानु पर्यो हामीले। माओवादीको गिर्जाबाबु र प्रचण्डजीको बिचको छलफलहरूमा म पनि धेरै पटक त्यहाँ बसेको छु, होइन?
त्यो बेलाको तपाईँ मुख्य एउटा व्यक्ति हुनुहुन्थ्यो त्यहाँभित्रको,
त्यो बेलाको होइन, मुख्य त नभनौँ म, होइन, त्यहाँका कुराकानीहरूलाई लियौँ र तपाईँको आन्दोलनको म्यान्डेटै डाइरेक्टली त म्यान्डेट गणतन्त्रको थिएन, त्यो भन्दिनँ म, गणतन्त्र निरङ्कुश राजतन्त्रको अन्त भन्ने थियो, तर त्यसको भित्री पाटामा गणतन्त्र थिएन भनेर म भनिरहेको छैन, होइन? त्यो कुरालाई हामीहरूले मध्यनजर गर्नुपर्छ। एक, सङ्घीयता तपाईँको अन्तरिम संविधानमा सङ्घीयता लेखिएको होइन र म्यान्डेट सुरुमा थिएन, जनआन्दोलनको ऊ पनि थिएन है, तर मधेसको आन्दोलनपछि सङ्घीयता लेखिएको, आन्दोलनले ल्याएको हो भनेर भन्न खोज्छु। धर्मनिरपेक्षता त खै म भन्नै सक्दिनँ, जवाबै छैन मसित।
जवाबै छैन। यही विषयले कुनै दिन तपाईँहरूलाई अप्ठ्यारो पारिदियो भने के गर्ने
अब राजनीति गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ, हेर्नुहोस्, अप्ठ्यारोलाई चिर्दै जानुपर्ने हुन्छ,
डाक्टर साहब? तर फेरि पनि केही सीमित नेताको अनुकूलताका लागि, उनीहरूको भित्री इच्छाका लागि सिङ्गो देश सधैँ अप्ठ्यारोमा रहिरहन सक्छ?
सक्दैन, गर्नु हुँदैन, होइन?
किन यस्तो राजनीति छ?
त्यसैले त नेसनलाई हेर्नु पर्यो। हामीहरूले नेसनलाई नहेरिकन आफ्नो इन्ट्रेस्टको लागि, मेरो इन्ट्रेस्ट कहाँ छ त्यो इन्ट्रेस्ट हेरेर हामीहरू अगाडि बढ्यौँ नि त, त्यसले अप्ठ्यारो पार्यो।
तपाईँको बैठक कोठामा गान्धीले 7वटा महापाप भनेको कुरालाई त्यहाँ कोटेसन त्यो तस्बिर बनाएर राख्नु भएको छ।
को कोटेसन छ मेरो कोट राखेछ
त्यहाँ सिद्धान्त बिनाको राजनीतिलाई महापाप भनिएको छ।
राजनीति।
अहिले नेपाली राजनीति होस् अथवा तपाईँकै पार्टीको राजनीति होस्, सिद्धान्तमा आधारित छ डाक्टर साहब?
अब हेर्नुहोस्, नेपाली कांग्रेसको सिद्धान्त भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो, होइन? त्यहाँ संवैधानिक राजतन्त्र भनेर सिद्धान्तको ऊ छैन हामीहरूको, यसरी हेर्नुभयो भने, होइन? गणतन्त्र पनि सिद्धान्त, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। राष्ट्रियता वास्तवमा अहिले कमजोर भएको छ यसरी हेर्नुभयो भने।
त्यो चाहिँ कांग्रेसकै कारण भनेर भनियो भने
कारण होइन, कांग्रेसकै कारणले त राष्ट्रियता कमजोर कसरी भयो होला, होइन? अब यहाँ के छ भने
डाक्टर साहब, जति बेला गिरिजाबाबु पुष्पकमल दाहाल प्रचण्डजीको लहलहीमा दगुर्दै हुनुहुन्थ्यो त्यो बेला कांग्रेसले कहीँ कतै भुल पक्कै गरेको हो भनेर आत्मआलोचना, आत्मसमीक्षा गर्नुहुन्न?
म गर्दिनँ त्यो विषय।
गिरिजाबाबुको नाममा गर्नु हुँदैन भनेर कि
होइन, त्यो होइन। देशको परिस्थिति, राजाको क्रियाकलाप सबैलाई हेर्नु पर्यो नि। त्यहाँ त भएको छ नि त, घटनाहरू सबै हेर्नु पर्यो नि त। गिरिजाबाबुले सधैँ राजासित हात जोडेर हात मिलाएर हिँड्न खोजेको हो नि त, काँधमा काँध लिएर हिँड्न खोजेको हो नि त, राजा पन्छिँदै गएको हो नि त। त्यो पनि भयो एकातिर, सधैँ हो नि।
डाक्टर साहब, तर हामी कहाँ त जस्तो नि अब तपाईँहरूले नै हो माओवादी जनयुद्धलाई अपराधसँग तुलना गरेको होइन? आफ्नो अनुकूलतामा अपराधलाई वैधानिक बनाउँदै जाने हो भने मुलुकमा फेरि यस्ता ढङ्गका युद्धहरू होलान्। पूर्वमा कुरा उठ्दैछ, पश्चिमको कुरा छ, तराईको कुरा छ। नेपाली राजनीतिले द्वन्द्वलाई व्यवस्थापन गर्ने सन्दर्भमा वैधानिकता बाटो अँगाल्दै अँगालेन, मनमा लागेको बाटो हिँड्यो, यसकारण यहाँसम्म आइयो, बिग्रियो, अन्यलमा छौँ।
त्यो केही हदसम्म सही हो, मान्दैछु त त्यो कुरा।
अब सच्याउने ठाउँ छ?
होइन, सच्याउने त हेर्नु, सच्याउने ठाउँ त राजनीतिमा जहिले पनि हुन्छ, होइन? तर हामी अब कस्तो कुरा गर्छौँ भने केही साथीहरूले यसै कुरा गर्दाखेरि धर्मनिरपेक्षको बारेमा मात्रै जन्मसङ्ग्रह गरौँ न भनेर भन्नुहुन्छ। त्यो होइन। इस्युजहरू के के हो जन्मसङ्ग्रहको, ती इस्युजहरूलाई आइडेन्टिफाई गरौँ एन्ड पुट रेफरेन्डममा जाउँ, जन्मसङ्ग्रहमा जाउँ, होइन? त्यो गर्नु पऱ्यो नि त, नेसनको लागि हो भने चाहिन्छ चाहिँदैन
डाक्टर साहबले हामीलाई के बुझाउँदै हुनुहुन्छ भने धर्मनिरपेक्षताका बारेमा मात्रै किन जन्म सङ्ग्रह, सङ्घीयताबारे पनि गरौँ, गणतन्त्रकै बारे पनि गरौँ, विवादित छ विषय,
होइन। मैले सबै विषयमा, गणतन्त्रको बारेमा पनि सबै सबै जे विषयहरू छन्, जस्तो अहिले विषयहरू तपाईँहरूले भन्दै हुनुहुन्छ या देशमा आइरहेको छ, राजै ठिक छ भनेर पनि त आइरहेका छन् त, मानिसहरूले भन्दैछन्, होइन? गणतन्त्र काम नलाग्ने भयो भनेर पनि भन्दैछन्। गरौँ गणतन्त्रमा, गरौँ सङ्घीयतामा, गरौँ। तपाईँको आखिर जन्मसङ्कलनमा त यही नै भएको हो। त्यो जन्मसङ्कलनको परिणामलाई हामीहरूले ल्याउन किन नसक्ने? त्यसले के अप्ठ्यारो पारेको छ?
रोक्यो कसले डाक्टर साहब?
रोक्यो त
अब कांग्रेसको प्रभावशाली नेता तपाईँ हुनुहुन्छ, तपाईँप्रति नागरिकले विश्वास गर्छन्, तपाईँ नै यसो भन्नुहुन्छ, रोक्ने कसले त?
होइन, हामीहरूले त सुन्नु न, होइन होइन, रोक्ने त अब यो त तपाईँको राज्यले रोकेको छ, हेर्नुहोस् सिधा कुरा होइन छ, म छैन भनिरहेको छैन।
राज्यमा तपाईँहरू हुनुहुन्छ नि होइन? सरकारको हालिमुहाली
सुन्नु न, सरकारको हालिमुहालीमा त सरकारमा हुनु पर्यो अनि हालिमुहाली हुन्छ, नत्र सरकारको बाहिर होइन।
ए अहिलेको होइन, अहिलेलाई मानिँदैन।
म त नेपाली कांग्रेसको सरकार छ, नेपाली कांग्रेस त्यसमा गएको छ, होइन? तर हामीहरूले त कुरा उठाउने हो, त राज्यले दिनु पर्यो नि त रिपोर्ट सहित त।
डाक्टर साहब भनेको तपाईँको आफ्नो पार्टीभित्र सभापति एक ढङ्गको बाटो हिँड्ने, तपाईँहरू अर्को ढङ्गको बाटो हिँड्ने, अर्को अर्करी हिँड्ने भन्ने त्यो छ कि क्या हो?
हो, यसैमा म यही कुरा होइन होइन त्यो पनि म भन्दिनँ, होइन? तर नेपाली कांग्रेसमा अलिकति अप्ठ्यारो कहाँ परेको छ भने, जस्तो म 5 नम्बर प्रदेश घुमेर आएँ, होइन? सबै जिल्ला घुमेँ नि त, धेरैसित मैले अन्तर्क्रिया गरेँ, धेरै साथीहरूसित। त्यति मात्रै होइन, मैले सरकारका प्रशासनका र पुलिसका चिफहरूसित पनि, ती जिल्लाका चिफहरूसित पनि अन्तर्क्रिया गरेको छु धेरै जिल्लाहरूमा, है। त्यहाँबाट आएर मैले सभापतिजीलाई भनेँ, सभापतिजी यस्तो छ परिस्थिति, तपाईँ जिल्लाका सदस्यहरू, सांसदहरू, सभापतिहरू, पूर्व सभापतिहरू, पूर्व सांसदहरू र सिनियर साथीहरूलाई बोलाएर छलफल गर्नुहोस् एक दिन दुई दिन। त्यसपछि एउटा निचोड निस्किन्थ्यो, होइन? केन्द्रीय समितिमा त बसेर छलफल भएको छैन हाम्रो यो अहिले चारवटा विषयमा, खालि सङ्घीयता मात्रै हामी कुरा गर्छौँ, चारवटा विषयमा छ
प्रदेश नम्बर 5बाट पहाडी जिल्लालाई 4मा लाने विषयमा पार्टीभित्र छलफल भएन र तपाईँले चाहिँ पहाडी जिल्लाले प्रदेश नम्बर 5बाट छुट्टिन चाहन्नन् भन्ने भावना बुझेर आउनुभयो।
विषयमा भन्ने मैले भावना बुझेँ, होइन? भावना बुझेपछि तपाईँको ठिकै छ, यही गर्ने थियो भने पनि उहाँहरूलाई सम्झाउनु पर्ने हो नि त। राजनीतिमा त के हुन्छ भने तपाईँले जति इङ्गेज गर्नुभयो मानिसहरूलाई त्यति राम्रो नि त, त्यसले एडभान्टेज दिन्थ्यो नि त। हामीले गरेनौँ। मैले भने 5-7 दिन रोकौँ, प्रचण्डजीलाई पनि भन्नुहोस्, प्रधानमन्त्री हुनुहुन्छ, के फरक पर्छ, मधेसी मोर्चालाई पनि भन्नुहोस्। आखिर मधेसी मोर्चा हाफ हार्टेडली अहिले हेर्नुहोस् पास माने हामी दिन्छौँ कि दिँदैनौँ, नत्र परिमार्जन गर्छौँ भनेर भन्दै हुनुहुन्छ नि, हतार गरेर गर्नुभयो नि त उहाँहरू। मेरो त्यो भनाइ, हामीहरूले सिरियस गहन छलफल पार्टीभित्र र त्यो प्रदेशको जहाँ विवाद छ होइन, त्यो प्रदेशभित्रका साथीहरूसित बसेर गहन छलफल गरेको भए एउटा अर्कै निचोड आउन सक्थ्यो।
डाक्टर साहब, अब यही
यही पनि आउन सक्थ्यो, यही अहिले जुन आएको छ नि, जुन संशोधन प्रस्ताव, यही पनि आउन सक्थ्यो नि त, उनीहरूसित छलफल गरे भए।
संविधान संशोधन गरिए पनि नगरिए पनि मुलुक थप अन्यलमा जान्छ,
जाँदैछ छिटो यसको निर्क्योल हामीहरूले अब मलाई त लाग्छ पुस अन्तभित्र निर्क्योल गर्न सकेनौँ भने अप्ठ्यारो परिस्थिति आउँछ।
सम्हाल्न सक्नुहुन्न देश,
होइन, सम्हाल्न त मुलुक हामीहरूले नै सम्हाल्ने, कोही विदेशी आएर होइन, त्यो भन्न खोजे होइन ठाकुरजी, सम्हाल्ने त हामीले नै हो नि, राजनीति गर्नेहरूले सम्हाल्ने हो।
जस्तो भए पनि सम्हालेका छौँ भन्ने त हो नि, एउटा भ्रम पाल्ने।
एउटा आएर सकेनन् भने अर्कोले सम्हाल्छ, अर्को आएर आखिर यहीँका मानिसले सम्हाल्ने हो। हामीहरूले कसैको मुख ताक्ने होइन। यो समस्याहरू अहिले नेपालको जुन समस्या छ या मधेसको जुन समस्या छ, नेपालीले समाधान गर्ने हो।
डाक्टर साहब, छोटोमा भनिदिनु, जस्तो तपाईँहरूले समय सीमा तोक्नु भएको छ नि तपाईँहरूको यो व्यवस्थापिका संसदको आगामी माघ 7 त्यहाँसम्ममा चाहिने कानुन बन्छन्, त्यो सम्भव छैन,
निर्वाचन गर्नलाई कानुन चाहियो, संसद अवरुद्ध छ होइन।
त्यो छैन
अब संसद अवरुद्ध
भनेको यो 12-14 महिना पछाडिको कुरै नगरौँ।
अहिले त मलाई त डर त्यही लागिरहेको छ। 7 माघ 2074 भित्र 3टा निर्वाचन गर्नुपर्नेछ हामीहरूले। 3टा निर्वाचन म चाहिँ नि सम्भव देख्दिनँ, प्रदेशको सम्भव देख्दिनँ। अहिले पनि निर्वाचन गर्न सक्यौँ भने बेस्ट हुन्छ स्थानीय तहको, त्यो पनि अप्ठ्यारो परिस्थितिमा परिसकेको छ स्थानीय तहको, गाउँपालिका नगरपालिकाहरूको होइन। भएन भने पनि स्थानीय निकायको निर्वाचन भए पनि संविधान कार्यान्वयन गर्ने बाटोतिर जानु पर्यो। र मङ्सिरमा, यो चाहिँ वैशाखको कुरा गर्दैछु म होइन, अगर मङ्सिरमा हामीहरूले फेरि अर्को चुनाव गर्ने हो भने प्रदेशको निर्वाचन नभइकन सङ्घको निर्वाचन त हुँदैन, तर संविधान कार्यान्वयन भएको गर्नको लागि पनि प्रदेश तबसम्म बनाउन सकिन्छ, बनाउँ होइन। र होइन सकिँदैन भने प्रतिनिधि सभाको 165 जनाको प्रतिनिधि सभाको निर्वाचन गरेर भए पनि देशलाई बचाउनु पर्नेछ। र देश बचाउने नाममा सङ्घीयतालाई विवादमा एकदम हरदम पारिराखेर अप्ठ्यारो परिस्थिति जान सक्छ। त्यसैले मलाई के लाग्छ भने अहिले पनि धेरै जस्तो मधेसी मोर्चाले भन्दै हुन्छ परिमार्जन गरेर जाउँ भन्दै हुन्छ नि, अहिलेको सङ्घीयताको परिमार्जन भनेको मोरङ, सुनसरी, झापा, कैलाली, कञ्चनपुर उहाँहरूले दुईटा प्रदेशलाई अहिले पनि विवादित देख्नुभएको छ होइन।
छोटोमा डाक्टर साहब,
त्यसरी गर्न थाल्यो भने सबै प्रदेशहरू विवादित हुँदै जान्छ। अगर त्यही विवादित गर्ने हो भने विज्ञहरूको टोली, ए पोलिटिकल मान्छे, एनजिओ आइएनजिओमा काम नगरेका व्यक्तिहरू होइन छन्, हामी कहाँ नेपालमा छन्, तिनीहरूलाई दिदिउँ जो जनसङ्ख्याविद, भूगोलविद, अर्थविद, समाजशास्त्रीहरू हुन्छन्, उनीहरूले माने प्रतिवेदनको आधारमा काम गर्छन् र तबसम्म 4 महिना 6 महिना शीत भयो भने प्रदेशको निर्वाचन पनि गर्न सकिन्छ।
उनीहरूको प्रतिवेदनका आधारमा अगाडि बढौँ। हजुर हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हस् त, धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम सत्यपथमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै कांग्रेस नेता डा. शेखर कोइरालासँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।